पार्टीसँगको मेरो सम्बन्ध, मेरो साइनो भनेको फिल्म सकिसकेपछिको टिकट जस्तो हो। काङ्ग्रेससँग मेरो कुनै साइनो छैन। म तपाईँहरूलाई आज यसमा चाहिँ मैले भन्नै पर्ने हुन्छ। यात्रा सकिसकेपछिको बोर्डिङ पास जस्तो हो। प्लेन चढेर आइसकेपछि बोर्डिङ पास जसलाई दिए पनि केही फरक पर्दैन। मैले अघि नै भनेको जस्तो हिजो रेडियो टेलिभिजनको कर्ममा हुने बेला नेपाली काङ्ग्रेस निकटको प्रेस युनियनमा बसेर काम गरेको कुरा चाहिँ त्यो भित्र काम गरेको पनि होइन। फेरि अहिले पत्रकार महासङ्घको सदस्य बन्नलाई तपाईँहरू सबै पत्रकार हुनुहुन्छ, पत्रकार महासङ्घको सदस्य बन्नलाई पनि कोही न कोहीले फेरि रिफर गरिदिनु पर्ने रहेछ त्यहाँ संयोगले। अब त्यसैले अहिले मान्छेले कसरी कतिपयले टिका टिप्पणी कस्तो पनि गर्छन् भने काङ्ग्रेस हुनु भनेको बडो अपराधी हुनु, यो त भर्खर सुधार केन्द्रबाट निकालेर ल्यायो हो कि भने जस्तो त्यो हुन्छ नि मान्छेलाई चाहिँ। मान्छे अब यहाँ बसेका कोरोना नलागेको र पार्टीमा नलागेको मान्छे भेटिन्न यहाँ, सबैलाई हेऱ्यो भने कुनै न कुनै ठाउँमा लागेकै छन् मान्छेहरू होइन। त्यसैले गर्दा हामी कुनै प्रतिबन्धित पार्टीबाट हिजो पनि कुनै प्रतिबन्धित गलत ओसामा बिन लादेनको सदस्य हो कि भने जस्तो मान्छेले चाहिँ ओहो भने जस्तो चाहिँ टिप्पणी गर्ने होइन। कुनै चाहिँ खतरनाक मानिसहरूको सञ्जालमा छ कि त यो, हुन त काङ्ग्रेसभित्र धेरै भ्रष्टाचारीहरूको यो चाहिँ सञ्जाल बढेसँगै त्यो खालको शङ्का पनि एउटा गरेका हुन्। त्यसैले अब त्यतातर्फ धेरै धेरै नजाउँ। म उमेरले एउटा 30-32 वर्ष पुगेका मान्छे, ए के इतिहास छ र म त्यति सालमा त्योसँग थिएँ, यति सालमा योसँग थिएँ भन्नु हाम्रो केही छैन। हो, मैले तपाईँलाई अघि भने जस्तो भेटियो होला, नजिक भएर आउने कुरालाई मेरो छुट्टै काङ्ग्रेससँग मेरो कुनै त्यस्तो साइनो छैन। र त्यो फेरि पनि मैले उसमा भने एमाले माओवादीले यसको पछाडि छैन भन्नुको अर्को एउटा कारण पनि के हो भने एमाले माओवादीले दुईजना दलितलाई पनि टिकट दिँदा नेपाली काङ्ग्रेसले एकजना दलितलाई पनि टिकट दिएन भनेको काङ्ग्रेसभित्र दलितहरू छैनन्। अब काङ्ग्रेसबाट मधेसीहरू बाहिर गइसके, थारूहरू बाहिर गइसके, जनजातिहरू बाहिर गइसके, पहिचान अब अलिअलि दलितहरू बाँकी त दलितहरू पनि जाँदैछन् होइन, दलितहरू पनि जाँदैछन् बाहिर। काङ्ग्रेसमा दुई चारजना कोइराला र दुई चारजना बाहुन छेत्री भन्दा अब यसमा सिधा चाहिँ बोलीचालीको भाषामा यसलाई अन्य अर्थ नलागोस्, अब केही चाहिँ दुई चारजना चाहिँ भन्दा अरू रहने अवस्था नरहन सक्छ यही ढङ्गले जाँदा। अब अहिले तपाईँलाई अघि भने जस्तो विभिन्न खालका अफरहरू हामीलाई नगरे होइन, हामीलाई हाम्रो साइजको लिनलाई अनुरोध गरिएको छ। तपाईँलाई के साइज छ, तपाईँको साइज के हो, तपाईँको उमेरलाई सुहाउने, तपाईँको साइज मिल्ने, हाइट मिल्ने, तपाईँलाई के चाहिएको छ भनेर मेरो साइजको अफरहरू आइरहेछ। मलाई केही साइजको मलाई केही पनि चाहिएको छैन। पाउँदा मैले मात्रै पाउने र मैले छोड्दा 60 लाख दलितले पाउने, संसारका उत्पीडित मान्छेहरूले पाउने हुन्छ भने मलाई केही चाहिएको छैन। मैले अहिले यहाँबाट पनि भन्नुपर्छ र सरस्वती भन्दा तपाईँले सरकारले नसुनेको भन्नुभयो होइन, सरकारलाई निद लागेको छैन। अहिले सरकारको निद हराम भएको छ। अलिअलि चाहिँ अघि उहाँले भनेको जस्तो अलिअलि चाहिँ दास बनाएर चाहिँ राख्न पाइएको थियो, यिनलाई चाहिँ कजाएर, यिनलाई चाहिँ भजाएर खान पाइएको थियो, यिनलाई देखाएर चाहिँ नेता बन्न पाइएको थियो, यिनलाई दास बनाएर आफू नेता बन्न पाइएको थियो, यिनलाई सानो देखाएर आफू ठुलो बन्न पाइएको थियो, यिनलाई अछुत बनाएर आफू छुत बन्न पाइएको थियो, यिनलाई शूद्र बनाएर आफू ब्राह्मण बन्न पाइएको थियो। अब यिनले होइन केही पनि छैन भनेर बिस्तारै चाहिँ यिनले चाहिँ पर्दा हटाइदिँदै गर्दाखेरि अहिले यिनीहरूको निद हराम भएको छ। कसरी चाहिँ यसलाई चाहिँ रोक्ने भन्ने भएको छ। असोज 3 गते हजारौँका सङ्ख्यामा दलितहरू काठमाडौँ आउनेछन्। म तपाईँलाई के पनि भनिदिउँ भने अब दलितको सिजन सुरु भइसकेको छ। यो सिजन अब दलितको, नेपालको दलित आन्दोलन 84 वर्षमा प्रवेश गर्दैछ। शास्त्र पढ्नेहरूले के भन्छन् भने 84 पूजा गरेपछि जुनी फेरिन्छ भनेका छन् भने अब दलितहरूले जुनी फेर्ने तयारी गरिरहेका छन्। अर्को बर्खा आउनुभन्दा अगाडि चाहिँ दलितहरूले यहाँ केही दिन्छन्। यो आजको भोलि मलाई हतार छैन। फेरि तपाईँले मलाई सुरु दिन आज 27 दिन हुँदा कोही कसैले म थाके जस्तो देख्नुभयो, म आत्तिए जस्तो देख्नु भएको छ तपाईँहरूले, छैन, म त आनन्दले बसेको छु। मलाई कति पनि केपी ओलीलाई हतार छैन भने मलाई के को हतार? शेरबहादुर देउवा जो सकिन लागेका छन् तिनलाई हतार छैन भने म त भर उदाउँदैछु, मलाई के को हतार? यहाँका यी व्यवस्थापक भन्नेहरूलाई हतार छैन, बदमासहरूलाई हतार छैन भने हामीलाई कुनै हतार छैन। हामी इमान्दार प्रयास गरिरहेका छौँ। एक दिन जुरुक्क उठ्छ, त्यो सती साल जस्तो भनेर उठ्छ।
म एक दुईटा 27 दिन तपाईँले भनिहाल्नु।
शेरबहादुर देउवा त्यतिसम्म चाहिँ त्यति केही नभएकै मान्छे हो भने त स्वास्नीलाई प्रधानमन्त्री बनाउनु पर्यो, के मन्त्री बनाउनु पर्ने। अर्को कुरा म आजै तपाईँको योबाट भन्नु यति मात्र के भनौँ भने आरजु देउबाको नेपालको एउटा चाहिँ लोकतान्त्रिक आन्दोलनमा, नेपालको महिला आन्दोलनमा के योगदान छ, के छ उनको? जति कुरा आरजु देउबा जति पीडित हुन्, कर्णालीको दलित महिला के आरजु देउबा कर्णालीको दलित महिला भन्दा साँच्चै पीडित महिला हुन् त? आरजु देउबा साँच्चीकै पाउनै पर्ने योग्य महिला हुन् त? लोग्ने प्रधानमन्त्री, स्वास्नी मन्त्री यो हुन्छ संसारमा कहीँ? आजको मितिमा यसो फर्केर हेऱ्यो भने आज जति मान्छेहरूले लगेका छन्, जति मान्छेहरू बनेका छन्, जुन ढङ्गबाट चाहिँ उनीहरूको उपस्थिति छ, यो लाजाको मर्नु विषय होइन। एउटा दलित महिलालाई पाउनुपर्ने सुविधा साँच्चीकै आज त्यो सामान्य चाहिँ त्यो अधिकार पनि नपाएर बसेको चाहिँ यो छटपटाएर बसेको एउटा समुदाय चाहिँ आज उनीहरू जुन खालको यो चाहिँ हालीमुगाली गरिरहेछन्, यो मर्ने बेला कमिलाको पनि प्वाख पलाउँछ भने जस्तो हो क्या। यिनीहरूको प्वाख पलाएको छ, यिनीहरू उडेका छन्, माथि हावामा छन्, यिनीहरूको पखेटा पलाएको कुरा।
तर के मात्रै बुझ्नुपर्छ भने जनताहरू आजै हुने कुराले यहाँबाट नाप्दै जाउँ त कति किलोमिटर छ बङ्गलादेश भने, ऊ यहीँ उतापट्टि झापाभन्दा उतापट्टि होइन बङ्गलादेश भने, त्यसको हावा यहाँ आउनलाई कति लाग्छ? बङ्गाली प्रभावले, बङ्गाली त्यहाँको मौसमको प्रभावले त यहाँ पानी पर्छ, त्यहाँको आकाशमा बादल लाग्दा यहाँ पानी पर्छ भने यो कुरा आउँदैन भन्ने कुरा कति टाढा हुनसक्छ। त्यसैले यो फेरि के हो भने म तपाईँलाई के कुरा क्लियर गरिदिउँ भने यो आन्दोलन गर्नको लागि गरे होइन, के भन्नको लागि भने होइन। नमराज किन मारेको, सेतो दमाईहरू किन मारेको, सम्झना कामीको बलात्कार र हत्या किन गरेको? यसरी चाहिँ एकातिर नमार्दै के जान्छ, यता मार्या छ, काट्या छ, हत्या गरेको छ, बलात्कार गरेको छ, न्याका छ, च्याप्या छ। यसरी आएका चाहिँ लोकतान्त्रिक भनिएका यो देशका सबैभन्दा ठुलो पार्टी भनिएका काङ्ग्रेस एमाले सरकारको नेतृत्व गर्दै गर्दा दलितले पाउन्न भने कसले दिन्छ त दलितलाई त्यसो भए?
तर काहीँ न कतै खगेन्द्र सुनारले यो नेपाली समाजमा दलित समुदाय मात्रै पछाडि परेको हो कि अरू समुदाय पनि होलान् नि, तर तपाईँले दलित समुदायको मात्रै आवाज उठाउनु पर्ने, कहीँ न कहीँ खगेन्द्र सुनार चाहिँ आफूलाई ब्रान्ड त सोचिराखेको छैन।
होइन, मैले भन्न खोजेको कुरा यति मात्रै के हो भने दलितभन्दा तल को छ त खोइ देखाउँ नि त, को दलितभन्दा तल खोतौँ, खाल्डो खणौँ। दलितभन्दा यो समाजमा सब तल को छ? दलितभन्दा यो समाजमा अपमान कसले खेपेको छ? दलित भएको कारण मान्छेलाई दलित बनाएर अपमान गरेको, घृणा गरेको, त्यो खेपेको त यही दलितले होइन। दलितभन्दा तल को छ? त्यसैले दोस्रो कुरा तपाईँले भनेको जस्तो केही ब्रान्ड बनाउने, केही स्टन्ट गर्ने कुरा, दलित भने म हुँ, म स्वयं दलित हुँ, म आफ्नो न्यायको लागि बोलिरहेको कुरा हो। म आफूलाई चाहे वा मैले जुन खालको अपमान खेपेको छु, मैले जुन खालको घृणा खेपेको छु, मान्छे स्टन्ट गर्न दोस्रोको लागि यो कुनै राजनीति होइन पनि, म आफ्नो न्याय र अधिकारको लागि बोलेको छु। त्यसैले अहिले तपाईँले भनेको जस्तो सरस्वती बाहिर उठेका प्रश्नहरू जस्ता यी मान्छेहरू आफ्नो व्यक्तिगत इच्छाका लागि गरेका छन्, व्यक्तिगत चाहनाका लागि, व्यक्तिगत लोकप्रियताका लागि भन्ने मान्छेहरूले के के भन्छन् त्यो एउटा कुरो हो। तर समग्र एकचोटि समाजको वर्तमान परिस्थिति, वर्तमान अहिलेको अवस्थालाई यसो पान्नाहरू फर्काउँदै हेऱ्यौँ भने एकचोटि तपाईँले यसो कल्पना गर्नुहोस्।
तर दलित समुदायहरू जहाँ पुग्नुपर्ने थियो नि त्यहाँ त शिक्षाका हिसाबले, एजुकेसनका हिसाबले अथवा विभिन्न सरकारी कोटाहरू पुगिरहेका छन्। कहीँ विभिन्न जिल्लाहरूमा दलित समुदायकै व्यक्तिले चाहिँ जिल्ला प्रशासन कार्य चलाइराखेका छन्। यति नै हो, दलित समुदाय भनेको सरकारमा पुगेन, मन्त्रीमण्डल भएन, होइन। भर्खर मात्रै हामीले हेऱ्यौँ भने कर्णाली प्रदेशको प्रदेश प्रमुख तिलक परियार नै दलित नै हुनुहुन्थ्यो, होइन। अहिले विभिन्न जिल्लामा हेऱ्यौँ भने दलित समुदाय त पुगिराखेको छ। सरकारले चाहिँ दलित समुदायको लागि कोटा छुट्याइराखेको छ। आज योभन्दा धेरै हुनुपर्ने के?
आज योभन्दा धेरै हुनुपर्ने होइन। वर्षौँदेखि हजारौँ वर्षका इतिहासका पान्नाहरू फर्काएर हेऱ्यौँ भने दलितले के पायो? आजको मितिमा दलितले के पायो? सिंहदरबारमा एकजना दलित पनि मन्त्री हुन नपाउने व्यवस्थाभित्रमा आजको मितिमा एक दुईजना दलितहरू आफ्नो क्षमताले आएको कुरा चाहिँ फरक कुरा हो। जस्तो हिजो तपाईँ 16 वर्षको हुनुहुन्थ्यो, दारीजुङ्गा आएन, आज 32 वर्ष पुग्नुभयो, दारीजुङ्गा आयो। यसलाई तपाईँले परिवर्तन भन्नुभयो भने त यसमा भन्नु केही पनि छैन। केपी ओलीको सरकार आएर मेरो दारीजुङ्गा आयो भन्ने हो र त्यसमा गर्व गर्ने हो भने त यसमा मेरो भन्नु केही छैन। होइन भने सरस्वती यसो हेर्ने हो भने आज अहिले तपाईँले सङ्केत गर्न खोजेको प्रश्न कहीँ कता के हो भने आफ्नो क्षमताले आउने, योग्यताले आउने कुरा भइरहेछ नि भइरहेछ। आफै आउँथ्यो भने काङ्ग्रेसले किन विद्रोह गरेको थियो? एक दिन आफै यो त राणा शासन ढलेर जान्थ्यो। आफै आउँथ्यो भने एमाले किन लडाइँ लडेको? केपी ओली 14 वर्ष जेल के को लागि बसेको? यो आफै एकचोटि चाहिँ सम्म हुन्थ्यो भने माओवादीले 10 वर्ष जनयुद्ध लडेर हजारौँ मान्छेहरू मार्नुपर्ने कारण के थियो? आफै हुन्थ्यो।